दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ यो कार्यक्रम अन्तर्ध्वनि। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षका विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार विश्व सिग्देल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आज?
अहिले खासै अब दैनिकी त आफ्नो छँदैछ। लेखनकै कुरा गर्नुहुन्छ भने म अहिले निबन्ध सङ्ग्रह पुरा गर्दैछु, मतलब तयार गर्दैछु।
हजुर।
र मेरो योभन्दा अगाडि निस्किएको तालीको समाजशास्त्रको पनि अङ्ग्रेजी अनुवाद भइरहेको छ, त्यसको पनि ती दुईटा किताब भनौँ न, ती दुईटा किताबको तयारी हुँदैछ।
हामी अरू कुराकानी बिस्तारै गर्छौँ। मलाई यहाँको अनुवादका पुस्तकहरू छन्, त्यही भएर अनुवादको पनि कुरा गर्न मन लाग्यो।
हजुर।
खास अनुवाद किन जरुरी छ?
कस्तो भने हाम्रो नेपाली साहित्य एकदमै धनी छ, तर त्यो नेपालको सीमाभन्दा बाहिर जान सकिरहेको छैन। किनकि हामी अनेक किताबहरू बाहिरका पढ्छौँ, किनकि हाम्रो चाहिँ दोस्रो भाषा अङ्ग्रेजी भएकोले चाहिँ हामी अङ्ग्रेजीमा आएका किताबहरू जसरी पढ्छौँ, अनि बाहिर हाम्रो चाहिँ अनुवाद भएर हाम्रो साहित्य गयो भने हाम्रो साहित्य संसारले देख्न पाउँछ, पढ्न पाउँछ। हाम्रो सोचाइ भन्नु न, नेपाली कसरी सोच्छन्, कसरी कुनै कुरालाई हेर्छन् भन्ने कुरा संसारलाई देखाउन पनि अनुवाद जरुरी छ जस्तो लाग्छ मलाई।
यहाँका पुस्तकहरू पनि अङ्ग्रेजीमा अनुवाद भएका छन् होइन, कविताहरू पनि अनुवाद भएका छन्। अझ यहाँ 5 वर्ष जति नै भारतमा बसेर नेपाली विषय पनि पढाउनु भयो होइन।
हजुर हजुर।
त्यहाँनिर चाहिँ को आउनुहुन्छ? नेपालीहरू नै पढ्नुहुन्छ कि नेपाली अरू मूलका त्यहाँका स्थानीयहरू पनि नेपाली पढ्नुहुन्छ कि के छ? कसलाई पढाउनु भयो यहाँले?
मैले पढाएको भारतको देहरादुनभन्दा माथि एउटा हिल स्टेसन छ मसुरी भन्ने ठाउँ। अब मसुरी चाहिँ तपाईँको इन्डियामा सेकेन्डरी एजुकेसनको लागि एजुकेसन हब भन्दा हुन्छ। पुरा इन्डियाबाट नै हुन्छ नि, छानिएका मान्छेहरू आएर पढ्ने त्यहाँ चाहिँ विद्यालय 12 कक्षासम्मको शिक्षाको लागि चाहिँ एकदम प्रख्यात ठाउँ हो।
हजुर।
अब त्यहाँ नेपाली पढ्ने भने चाहिँ देहरादुनमै रहेका नेपाली मूलका भारतीयहरूका बच्चाहरू पढ्ने हुन्। त्यसपछि नेपालबाटै पनि जाने विद्यार्थीहरू थिए, भुटानबाट आउने थिए, त्यस्ताहरूले चाहिँ नेपाली विषय छान्दथे। इन्डियामा कस्तो छ भने संविधानले मान्यता दिएको भाषाहरू छन् नि, ती भाषामा बोर्ड एक्जाम दिन पाउँछ। भनेपछि हिन्दी कम्पलसरी छैन, हिन्दी नपढ्ने नेपाली पढ्न सक्यो, उर्दू पढ्न सक्यो, पन्जाबी पढ्न सक्यो, त्यस्तो छ।
ए भनेपछि यहाँ भारतमा 5 वर्ष बस्नुभयो।
हजुर
त्यहाँ बस्दाखेरि त्यहाँको स्थानीय साहित्यकारहरूसँग चाहिँ कतिको भेट हुन्थ्यो? त्यहाँका साहित्यकारहरूसँग बसेर केही गर्ने अवसर पाउनुभयो कि भएन, नयाँ कार्य गर्ने?
हजुर। अब म जहाँ बस्थेँ त्यो ठाउँ चाहिँ रस्किन बन्ड भन्ने एकदमै प्रख्यात हुनुहुन्छ, उहाँको चाहिँ घर हो मसुरी है।
हजुर। ओह हजुर।
त्यसपछि सुधीर थपलियाल भन्ने अर्का उपन्यासकार हुनुहुन्थ्यो, अर्का कथाकार हुनुहुन्थ्यो, उहाँहरूको सान्निध्यता।
साहित्य।
अनि त्यसपछि मैले पढाउने सेन्ट जर्जेस कलेज 12 कक्षासम्म थियो, तर नाम कलेज थियो, किनकि यो लगभग 200 वर्ष पुरानो, पहिला अङ्ग्रेजहरूले चाहिँ भारतमा राज गर्दाखेरि उनीहरूका बच्चा मात्र पढ्ने स्कुल हो त्यो।
हजुर। ए
पछि उनीहरूले छोडेर गएपछि सर्वसाधारणको लागि अरू अरू नेसनालिटीहरूको लागि पनि खुलेको स्कुल हो।
हजुर।
त्यो स्कुलमा अङ्ग्रेजी नै पढाउने हुनुहुन्थ्यो, उहाँसँग मिलेर मैले धेरै कामहरू गरेँ। त्यसपछि भेटघाटकै कुरा गर्नु भने रस्किन बन्ड लगायतका चाहिँ लेखकहरूसँग भेट्न पाइयो, गफ कुरा गर्न पाइयो र त्यही सिलसिलामा केही कामहरू पनि गरेको छु मैले त्यता बसेर।
भनेपछि 5 वर्ष अझ साहित्यिक क्षेत्रमा पनि प्लस हुँदै गयो।
हजुर हो, 5 वर्ष अब आफ्नो अध्यापनको काम चाहिँ छँदै थियो। साहित्यको नयाँ भन्नु न संसारमा चाहिँ म भिज्न पाएँ, किनकि अब हाम्रो देशमा जसरी किताबहरू प्रकाशित हुन्छ त्यहाँ अन्तर्राष्ट्रिय स्तरमा कसरी किताब प्रकाशित हुन्छ भन्ने पनि मैले हेर्न पाएँ। किनकि मेरो अब्सेसन, म लगायतका 3 जना अरू इन्डियन साथीहरू हुनुहुन्छ, हाम्रो अब्सेसन भन्ने कथा सङ्ग्रह छाप्ने क्रममा के के मतलब प्रोसेसमा हामी जानु पऱ्यो भने चाहिँ एकदम रमाइलो क्या, हामीले यहाँ फिल नगरेको कुराहरू हुन्छ नि फिल गर्न पाइयो। किनकि म एकचोटि हजुर हजुर, जस्तै अब किताब प्रकाशित गर्नलाई उनीहरूले चाहिँ हुन्छ नि कुनै पनि प्रकाशन गृहले एजेन्ट राखेका हुन्छन् क्या, एजेन्ट थ्रुबाट हुन्छ नि हामीले एजेन्टलाई चाहिँ स्याम्पल च्याप्टर बुझायो।
कस्तो के नयाँ के फिल गर्नुभयो?
जस्तै मैले कथा सङ्ग्रह निकाल्दैछु भने 3टा कथा पठाउनुपर्छ है। स्याम्पल च्याप्टर पठाएपछि उनीहरूले त्यो स्याम्पल च्याप्टर कतिले त रिडिङ फी पनि माग्छन् तपाईँसँग, पढ्ने फी पनि क्या, त्यो उनीहरूले स्वीकार गर्छन् भन्ने छैन, पढ्नलाई पनि हामीले फी दिनु पऱ्यो है।
हो है।
अनि कतिले चाहिँ जस्तै हामीले रेडिङबाट गरेका हौँ, उहाँहरूले चाहिँ रिडिङ फी लिनुभएको थिएन, कतिले चाहिँ रिडिङ फी माग्छन्। अनि त्यसपछि उहाँहरूलाई मन परेपछि उहाँहरूले एडिटर दिनुहुन्छ क्या, ल तपाईँलाई चाहिँ अब मलाई सम्पर्क नराख्नुहोस्, तपाईँलाई मैले यो एडिटर दिएँ, उहाँसँग चाहिँ तपाईँहरू कुरा गर्नुहोस् भनेर भनेपछि अनि एडिटर र हामी बिचको हुन्छ नि कुराकानीबाट चाहिँ कथाको त्यो मतलब कथा अथवा चाहिँ उपन्यास त्यो किताब अगाडि बढ्दै जान्छ क्या। अनि अर्को कुरा चाहिँ यति प्रोफेसनल हुन्छन् कि उनीहरूले एडिट गरेर पठाए नि त्यो कुरा तपाईँ म राइटर हो, म लेखक हो, म मान्दिनँ भन्नु पाइएन क्या। उनीहरूले एडिट गरेर पठाएपछि उनीहरूले के भन्छन् भने कि मलाई कन्भिन्स गर कि तिमी कन्भिन्स हौ।
हो।
जस्तै मैले चाहिँ होइन यही ठिक छ भनेर मात्र पुगेन क्या, यो कारणले यो ठिक छ, मैले लेखेको यो सेन्टेन्स म काट्दिनँ किनकि यो कारणले। अनि उनीहरूले चित्त बुझायो भने बुझ्यो, नभए भने उनीहरूले हामीलाई चित्त बुझाउँछ यो कारणले तिम्रो भएन, त्यो वाक्य भएन, म राख्दिनँ, त्यो नभइकन अगाडि बढ्दैन क्या काम। भनेपछि एकदम इन्ट्रेस्टिङ भयो क्या कामहरू।
है। भनेपछि उहाँहरूले चित्त बुझ्दो तरिकाले एडिट गर्नुहुन्छ होइन त?
हजुर, हो एकदमै।
त्यहाँ बसेर कतिवटा पुस्तक प्रकाशन गर्नुभयो?
मेरो त्यहाँ बसेर फुटकर त धेरै लेखियो, तर पुस्तकको रूपमा संयुक्त अब्सेसन भन्ने 2013मा तारा प्रेस न्यू दिल्लीबाट त्यो रेडिङलाई जुन हामीले एजेन्टलाई दिएको थियौँ त्यो किताब चाहिँ प्रकाशित भएको, त्यो संयुक्त हो।
हजुर, पढिदिनु भन्दा पनि पैसा तिरेर दिनुपर्ने है।
हजुर,
अहो, भनेपछि हरेकको मूल्य छ, एडिटरको मूल्य छुट्टै भयो, पढिदिनेको मूल्य छुट्टै भयो, ल यो ठिक छ ठिक छैन भन्नको लागि पनि होइन।
ठिक छैन।
त्यस्तो हुने हो भने त पेसा बनाउन पनि सकियो नि त।
पेसा त्यही त प्रोफेसन, उनीहरूले चाहिँ यो प्रोफेसनै, उनीहरूको त्यो प्रोफेसनैको रूपमा चाहिँ अगाडि बढाएको।
नेपालमा यो साहित्यलाई होइन पेसाको रूपमा अगाडि बढाउन सकिन्छ कि सकिँदैन होला?
नेपालमा एकदमै गाह्रो छ। कोही कोही एक दुईजना मैले सुनेको छु, म लेखेर मात्रै बाँचेको छु भन्ने मान्छेहरू पनि हुनुहुन्छ, नहुनु भएको होइन। तर नेपालमा अब भन्नु न, हामी नेपाली भाषामा लेख्छौँ, हाम्रा पाठकहरू एकदमै सीमित छन्। झन् अहिले आएर आजको दिनमा त रिडिङ कल्चर एकदमै लगभग धराशायी हुने अवस्थामा छ नराटी भन्नुपर्दा, किनकि हामी ग्याजेट्स, हामी सोसल मिडियाहरूमा यति व्यस्त छौँ कि किताब पढ्ने मुस्किलले मान्छेहरू पाउँछौँ।
हो।
भनेपछि नेपाली भाषामै लेखेर त्यही किताबको आयस्रोतको भरमा चाहिँ बाँच्न गाह्रो नै होला जस्तो लाग्छ मलाई।
यहाँले कविता अनि कथा निबन्ध लेख्नुहुन्छ होइन, यात्रा, मनपर्ने विधा चाहिँ कुन?
हजुर, अहिले अलिक बेसी एकोहोरिएको म कवितामा हो, तर मलाई आफूले लेखेको, किनकि मैले एक समयमा सबै कुरा लेखेँ, नढाँटी भन्नुपर्दा सुरुवातमा स्कुल पढ्दादेखि नै मैले कविता लेख्न थालेँ, त्यसपछि मैले गजल लेखेँ, गीत लेखेँ, मुक्तक लेखेँ, हुन्छ नि, नलेखेको केही पनि भएन। तर पछि बिस्तारै बिस्तारै आफ्नो रुचि, ए योमा चाहिँ म राम्रो दिन सक्दो रहेछु, यो चाहिँ मेरो विषय हो भनेर छाँटिँदै छाँटिँदै आएर चाहिँ अहिले तिनवटा विधामा विशेष त म कवितामा, कथा र निबन्धमा चाहिँ अलिक एकोहोरिएको छु।
छाँटिँदै आयो। एउटा कविता सुन्छौँ अनि कुराकानीमा अघि बढ्छ।
हुन्छ, हस्। तालीको समाजशास्त्र कविता सङ्ग्रहबाट म एउटा कविता सुनाउँछु। मैले वाचन गर्ने कविता हामी विनम्र उभियौँ। सेता क्यानभासमा तिमीले पहिलो कुची चलायौ, हामी विनम्र उभियौँ। कुमारी छाती जसरी गर्छ प्रथम थोपा दुधको प्रतीक्षा, चकित चकित केही उत्सुकता, कता कता मिठो पीडा, अव्यक्त डर जस्तो, यसरी नै हामी उभियौँ, हृदयभरि उत्सुकता र भरोसाको खेल्दै पिङ। मटमैलो क्यानभासमा तिमीले दोस्रोचोटि कुची चलायौ, हामी चुपचाप उभियौँ। सदियौँदेखिको ढाडको भारीले कुप्रिएका हामी विनम्र उभियौँ। पहेँलो पहेँलो क्यानभासमा तिमीले तेस्रोचोटि कुची चलायौ, हामी मौन उभियौँ। घुम्ने चिज भए घुम्यो पलमा हजार फन्का मगज, गुड्ने चिज भए गुड्यो पलमा हजार कोस मगज, उड्ने भए उड्यो, डढ्ने भए डढ्यो, तर हामीले धारणा गर्यौँ मौन, हामी विनम्र उभियौँ। 17औँ पटक कुची नचाएर 18औँ पटकमा क्यानभास सेतै खोज्नु र नपाउनु बीच तिमीले के कति मानौला हामीलाई अटेरी सोच्दै हामी विनम्र उभियौँ। धन्यवाद।
कुन सन्दर्भमा लेख्नुभयो यो?
अब खासै कविता चाहिँ के भन्छन् भने श्रोताले कुन सन्दर्भमा लिन्छ त्यसमा चाहिँ यो कविताको अर्थ खुल्छ भन्छन्। किनकि मैले जुन सन्दर्भमा लेखेँ हजुरले आफूले बुझ्दाखेरि हुन्छ नि त्यो अर्को सन्दर्भ हुनसक्छ। खासै मैले चाहिँ आफ्ना कुरा हामी अरूलाई कसरी थोपरिरहेका हुन्छौँ हो र ती थोपरिरहेका कुराका कारणले उसमा परिवर्तन भएको मनस्थिति पछि अर्कै देख्दाखेरि हामी उल्टो उसैलाई दोष लाउँछौँ, जबकि हाम्रै कुराले असर गरिरहेछ त्यसलाई, त्यो परिवर्तन भएको छ हाम्रो कुराले, तर पछि उसलाई दोष दिन्छौँ।
असर गरिरहेछ।
हो, यो हाम्रो प्रवृत्ति, मानवीय प्रवृत्ति, राजनैतिक प्रवृत्तिलाई चाहिँ मैले इङ्गित गर्न खोज्या हो, सङ्केत गर्न खोज्या हो।
साँच्चै भन्नुपर्दा हरेक परिवर्तनमा साहित्यकार अझ कविहरू गायकहरू अगाडि आउनुभएको हुन्छ मान्छेलाई जुरुक जुरुक उचाल्नको लागि।
हजुर,
साहित्यमा के हुन्छ र मान्छेको मनस्थिति नै चेन्ज गरिदिन सक्छ।
अब साहित्य जहिले पनि अग्रगामी हुन्छ, अगाडि हिँड्छ। लिड गर्ने साहित्यले हो, विचारले हो। साहित्यकार ढुङ्गा बोकेर हिँड्दैनन्, साहित्यकार हतियार बोकेर हिँड्दैनन्। साहित्यकारसँग भएको हतियार भने कलम हो र विचार हो। संसारलाई डोर्याउने नै विचारले हो क्या। हामी अहिले जे जति पनि राजनैतिक विचारधारा त्यो पनि एउटा विचार हो भन्नुहोस् न। अनि अगाडि लाने, बाटो देखाउने, समाजका विकृति विसङ्गतिका कुराहरू चाहिँ प्रस्तुत गर्ने र जहिले पनि सत्ताको विपक्षमा बस्ने र त्यसलाई चाहिँ खबरदारी गर्ने साहित्य हो। भनेपछि साहित्यकारका साहित्यिक विचारले नै यो समाजलाई डोर्याउने भएर राजनैतिक जति पनि परिवर्तन तपाईँहरू देख्नु भएको छ ती परिवर्तनमा सबभन्दा अगाडि सडकमा होइन कि साहित्यको माध्यमबाट सडकभन्दा पनि अगाडि हो क्या। किनकि सडकलाई डोर्याउँछ त्यसले भन्दा उनीहरू सडकभन्दा पनि अगाडि साहित्यकार हिँड्छ जस्तो लाग्छ मलाई।
यहाँले बाहिर बसेर पनि भारतमा पनि लामो समय बसेर लेख्नुभयो होइन, यहाँ पनि स्कुलदेखि नै लेख्नुभयो, स्कुल पढ्दादेखि नै। खास यहाँले लेख्नको लागि होइन प्रेरणा चाहिँ कोबाट पाउनुभयो? स्कुलदेखि नै? स्कुलमा केही कार्यक्रमहरू हुन्थ्यो अथवा यहाँको घरको माहौलले गर्दा हो?
लेख्ने कुरामा चाहिँ म एकदमै बच्चैदेखि प्रभावित भएको चाहिँ मेरो आमाबाट। आमाले लेख्नु भएर होइन कि मेरो आमालाई लेख्न पढ्न आउँदैन, हामीले पढ्ने जान्ने भएपछि उहाँलाई चाहिँ साइन गर्न, हस्ताक्षर गर्न चाहिँ हामीले सिकायौँ है। तर आमाले सुत्ने बेलामा जहिले पनि कथाहरू भन्नुहुन्थ्यो, लोककथा, त्यसपछि रामायण कण्ठाग्र थियो, मुखाग्र थियो उहाँलाई, महाभारत मुखाग्र थियो, सबै कथाहरू हामी सुत्नुभन्दा अगाडि बिचरा दिनभरि काम गरेर आउनुभएको आमालाई हामी दुःख दिन्थ्यौँ भनौँ न एक हिसाबले। अहिले हजुर अहिले म काम गरेर आउँछु अनि दिउँसभरि थाकिन्छ, राति केटाकेटीले यसो गरौँ उसो गरौँ भन्दा एकछिन आराम गर्न दियोस् जस्तो लाग्छ।
मैले आफ्नै सम्झेँ, हामीलाई पनि आमाले नै सिकाउनु भयो।
झन् हामी त बनेपामा गाउँमा जन्मे हुर्क्यौँ, अहिले चाहिँ सहर भयो बिस्तारै बढ्दै बढ्दै गएर, नभए भने आउटर स्कर्ट हो बनेपा सिटीको पनि। भनेपछि दिउँसभरि खेतमा बारीमा काम गरेर अथवा चाहिँ आफ्नो काम नभए पनि मेला गएर अर्काको हुन्छ नि, अनि पर्म गरेर आउनुभएको आमालाई राति चाहिँ हामी जहिले दुःख दिन्छौँ, कथा नभनी सुत्नै दिँदैन थियौँ।
हजुर।
अनि त्यो एकदमै बच्चैदेखि त्यो कथाहरूको रस चाहिँ मलाई त्यहाँबाट बस्या हो। त्यसपछि पढ्न थालेँ मैले, पढ्न सक्ने भएपछि चाहिँ बुवालाई अरू दाजुभाइ मेरा दिदीबहिनीले अरू केही कुरा माग्दाखेरि म चाहिँ किताब ल्याइदिनु, कथा किताब ल्याइदिनु भनेर भन्थेँ है। त्यो बेलामा बालकोसेली कोसेली लगायतका बाल साहित्यका किताबहरू पाइन्थे। त्यसपछि माधव घिमिरेका बाल कथाहरू, कविताहरू ती पाइन्थे। ती किताबहरू पढ्दै बिस्तारै पहिलो त पठनमा रुचि भयो, त्यसपछि केही कोर्न थालेँ, त्यसपछि केही लेख्न थालेँ र त्यसै गरी चाहिँ बानी लाग्यो। त्यसपछि स्कुलमा हजुरले भन्नुभयो जस्तै कार्यक्रममा यस्तो भइसकेको थियो कि कति कार्यक्रममा मलाई भाग नलियो, अब तिमी जहिले फर्स्ट हुन्छ, अब तिमी नलियो है, बरु तिमीलाई टिचरहरूसँग जजमा राखिदिन्छु भन्नेसम्म अवस्था पुगेको थियो। किनकि मैले भाग लिएपछि मैले जितेँ भन्ने स्योर भयो, प्रत्येक वर्ष तिमीले जितिरहेछौ हुँदैन, तिमी बरु जजमा बस भन्ने अवस्था आएको थियो, त्यस्तोसम्म भएको थियो।
बस्नु पनि भयो, बस्नु पनि भयो जजमा है।
हजुर हजुर त्यस्तो। हजुर,
ओहो, कस्तो खुसीको कुरा त, आफ्नो साथीहरूलाई जज गर्नु, आफू बस्न पाउने होइन। अर्को कुरा जस्तै यहाँले अघि भन्नुभयो अनुवादको कुरा पनि गऱ्यौँ हामीले होइन। भारततिर चाहिँ नेपाली साहित्य कतिको पढ्दा रहेछन्?
भारततिर नेपाली साहित्य अब जहाँ नेपाली भाषी छन्, जस्तै दार्जिलिङ होइन, तपाईँको यतापट्टि देहरादुन साइडभन्दा पनि दार्जिलिङ साइड, सिक्किम साइडमा चाहिँ एकदमै राम्रो छ।
हजुर।
त्यहाँको अहिले भर्खरै मदन पुरस्कार पाएको पनि सुन्नुभयो होला है, उतैकोले भनेपछि मदन पुरस्कार पनि नेपाली भाषामा लेखिएकालाई दिने भएकोले उताबाट पाउनुभयो भने चाहिँ राम्रा साहित्यकारहरू हुनुहुन्छ, एकदमै राम्रो माहौल उतापट्टि छ।
हजुर।
यतापट्टि देहरादुनतिर जहाँ बसेँ त्यहाँ चाहिँ अलिकति कम छ, छन् त छ त्यहाँ पनि, जस्तै गढी क्यान्ट तल त्यो देहरादुनमा पुरा नेपालभाषीहरू हुनुहुन्छ।
हजुर।
साहित्य चाहिँ अलिकति कम यता उताको तुलनामा, पूर्वको तुलनामा पश्चिममा अलिकति कम हो कि जस्तो चाहिँ मलाई लाग्छ।
अब एउटा कविता सुन्छौँ फेरि।
हुन्छ, म एउटा पर्या कविता सुनाउँछु तपाईँलाई।
हस्।
मेरो लेखन बाहेकको अर्को रुचि भने चाहिँ घुम्ने हो है, ट्रेकिङमा खुब जान रुचाउँछु। अनि अहिले रमाइलो कुरा के छ भने नेपालीहरू पनि आफ्नो देशमा खुब घुम्न थालेका छन्। घुम्न त थालेका छन्, तर घुम्ने क्रममा चाहिँ हामीले के गर्नुहुन्छ के गर्नुहुन्न कसैलाई थाहा छैन।
ओहो।
हामी जहाँ जहाँ जान्छौँ हामी यति फोहोर गर्छौँ, यति फोहोर बनाउँछौँ, कुरा नगर्नुहोस्, त्यो देख्दाखेरि एकदम रुन मन लाग्छ क्या। मान्छे त गइरहेछन्, त्यो पोजिटिभ कुरा हो है। अहिले पनि हालसालै पनि म पाँच पोखरी गएँ, पाँच पोखरीमा 3 वर्ष अगाडि पनि गएको थिएँ, भिड थिएन यो तिहारमा। अहिले होटलमा बस्न नपाउने मतलब गरी चाहिँ भिड छ क्या, त्यो एकदम पोजिटिभ पक्ष हो।
ओहो है।
तर हामीले के जानेनौँ भन्दा फोहोर कहाँ फाल्नुहुन्छ कहाँ फाल्नुहुन्न थाहा भएन। हामी जङ्गलभित्र हिँड्छौँ, बडा बडा स्पिकर बजाएर हिँड्छौँ, त्यो ठाउँको जनावरहरू, त्यो ठाउँका चराचुरुङ्गीहरूलाई हामी डिस्टर्ब गरिरहेछौँ। हामी चाहिँ तिनीहरूलाई चाहिँ तिनीहरूको वासस्थान हो नि त जङ्गल। अनि त्यसले मलाई एकदम पिन्च गर्यो, छोयो।
हो नि।
हामीले कहिले सिक्ने हो? एउटा कविता छ यही विषयमा, जङ्गल गइरहेको मान्छेलाई।
सुनौ।
कृपया शान्त बस, शान्त रहु, यो जङ्गल हो। जङ्गल किरा फट्याङ्ग्राको हो, यी बस्छन् पातमा बालकका हरिया सपना भएर, हावासँगै बहेली खेल्छन् माटोमा माटै रहेर, सुसेल्छन् मनज्ञ जङ्गलको गीत। जङ्गल पशुपन्छीको हो, रात दिन देउराली भन्ज्याङ अनि नागीहरू खनी खोस्री आफ्ना खुरहरूले बिउ छर्छन् पन्छीका चुच्चे ज्याबल। जङ्गल बोट बिरुवाको हो, यी थाम्छन् हाम्रा लागि आकाश, भर्छन् पानी धरतीका करोडौँ घैलाहरूमा। जङ्गल जल जमिन रुख र हावा मात्र होइन, किरा फट्याङ्ग्रा पशुपन्छी र ध्यानस्थ प्राचीन रुख पात पत्कर हुन्। यो जङ्गलको प्राकृतिक शान्ति, आमाको गर्भको विशाल हलचल तर शान्ति, थोपा थोपा सिन्चित गर्दैछ र पठाउँदैछ नाभिबाट जीवनामृत। जुटाउन देऊ यसलाई जीवन रस चुपचाप, नबिथोल, कृपया शान्त हौ, शान्त रहु, यो जङ्गल हो। तिम्रा लागि तिम्रो समाजमा जे जे स्वाभाविक लाग्छन् यहाँ ती अस्वाभाविक लाग्छन्, अप्राकृतिक लाग्छन्। रमाउ, चिच्याउ, उफ्र, कुद, सोइसोइलाई खेल, टेबल र कुर्सीहरूमा पब, रोधीघर, दोहोरी साँझ, घरबास, होटल, मेला पर्व तिम्रा लागि खोलिएका, यिनका लागि त मात्र यही जङ्गल, नितान्त यही जङ्गल। जङ्गलमा जङ्गलै हुने अधिकार यिनीहरूको मात्र हो, जङ्गलमा जङ्गली हुने अधिकार पनि यिनीहरूको मात्र हो। कृपया जङ्गली यिनीहरूलाई हुन देऊ, तिमी मान्छे बन, कृपया शान्त रहु, शान्त बस, यो जङ्गल हो। धन्यवाद।
कति सुन्दर। वास्तवमै हो नि है। तर एउटा पर्यटक भएर गइसकेपछि आफ्नो ठाउँमा रहन पर्ने हो।
हजुर, त्यही त, पर्यापर्यटनमा अब कस्तो कुरा हामीले बुझ्नु पर्यो भने त्यो ठाउँ जस्तो छ त्यस्तै हुन दिने पहिलो कुरो, पहिलो शर्त हो।
हजुर।
त्यसपछि त्यो ठाउँमा हामीले मानवले गरेका फोहोर अरूले छन् भने पनि हामीले टिपेर सफा गर्नु पनि हाम्रो कर्तव्य हो क्या। तर हामी चाहिँ के गरिरहेछौँ भने अझ थपिदिरहेछौँ, अझ फोहोर गरिरहेछौँ। यो चाहिँ एकदम दुःखद पक्ष र जति पनि मानिसहरू अहिले पर्यटन गर्न रुचाउनुहुन्छ, पदयात्रामा जानुहुन्छ, कृपया हामीले चाहिँ यसमा चाहिँ माइन्डफुल हुनैपर्छ, यसमा चाहिँ सोच्नै पर्छ, कहाँ फाल्नुहुन्छ कहाँ फाल्नुहुन्न। सानो सानो कुराहरू क्या। मैले बच्चा बच्ची लिएर गएँ, छोराछोरी, 6 वर्षकी छोरी अनि 11-12 वर्षको छोरो, उनीहरूलाई मैले सिकाएको भने पहिलो हामी खानु त पऱ्यो, त्यहाँ खाएपछि पहिलो डस्टबिन भने तिमीहरूको पकेट हो है, खल्ती, अन्त खोज्नै परेन, डस्टबिन छैन भनेर कसले राखिदिन्छ डस्टबिन, राखेको छ भने त्यहाँ फालौँ, नभयो भने खल्ती हो, हाम्रो ब्याग छ, ब्याग हो। अब यस्तो यस्तो सानो सानो कुराहरू चाहिँ सिकेर जानुभयो भने एकदमै राम्रो हुन्थ्यो।
यात्रा गर्न रमाइलो कि यात्रा लेख्न रमाइलो?
यात्रा गर्न रमाइलो हो।
हो?
हजुर, यात्रा गर्दाखेरि कस्तो हुन्छ भने तपाईँले यात्रा सबै एक हिसाबले चाहिँ लेखक हुन्, कसैले अब यात्राकारले चाहिँ लेख्छ पनि, तर तपाईँ यात्रा गर्नुहुन्छ नि, तपाईँले मभन्दा बढी रमाइलो गर्नु हुन्छ नि है, फिल गर्नुहुन्छ नि।
हो।
हो, त्यो फिल गर्नु भने चाहिँ सबैभित्र चाहिँ कविको जस्तै कोमल हृदय छ, यात्राकारको जस्तै हृदय छ, फिल चाहिँ सबैले गर्छन्, लेख्न चाहिँ कवि लेखकले मात्र लेख्छन् होइन। अब हामीले अब मेरै कुरा गर्नुहुन्छ भने अब मेरो आफ्नो विधा पनि भयो, अब लेख्ने नै लेख्छु नै भनेर मेरो एउटा चाहिँ अब म लेख्नै जन्म्या हो जस्तो लाग्छ क्या भनेपछि त्यस कारणले घुमे पनि लेखे पनि त्यो आफ्नो ठाउँमा छ।
है। जस्तै नि भनिन्छ जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्दछन् कवि भनेर। खास नि एउटा सामान्य मान्छे र मान्छेको मन र एउटा कविको मनमा चाहिँ के अन्तर हुन्छ?
कवि पनि सामान्य मान्छे नै हो न, मतलब तपाईँलाई मैले सामान्य हिसाबले भन्दाखेरि कविमा त्यस्तो विशिष्ट के पनि हुन्न
तर कवि मन र
होइन, अर्को मन पनि त्यस्तै हुन्छ, कवि मन पनि त्यस्तै हुन्छ।
हुन्छ
कविले चाहिँ पोख्छ त्यो कुरो, लेख्छ क्या, फरकै लेख्नेमा मात्र देख्छु।
हो
किनकि तपाईँ र म कुनै पनि कुरा हेऱ्यौँ भने तपाईँले पनि फिल त्यत्तिकै गर्नुभएको छ, चोटकै कुरा चोट पर्नेले त्यति नै चोट पर्छ, खुसी हुने कुरामा त्यति नै तपाईँ खुसी हुनुहुन्छ। त्यो खुसी त्यो चोटलाई कविले चाहिँ उतार्छ, सामान्य मान्छेले उतार्दैन।
व्यक्त।
त्यही भएर कविलाई अर्को ग्रहबाट आएको मान्छे नहेरौँ, उही हो, मतलब कवि पनि सामान्य मान्छे हो, उसले भावना व्यक्त गर्छ, मेहनत गर्छ, अरूले मेहनत गर्दैन, त्यति फरक हो, अरू केही जस्तो लाग्दैन।
तर सबैलाई मेहनत गर्दैमा सबैलाई लेख्न आउँदैन नि त।
हजुर हो। अब लेख्ने कुरामा चाहिँ कस्तो हो भने यो साधना हो क्या है। तपाईँ यसो कार्यक्रम चलाउनु भयो, कस्तो आनन्दले बोलिरहनु भएको छ हो, अब म यो कार्यक्रममा आएर बोल्न आत्तिरहेको छु, त्यो तपाईँको साधना हो होइन, त्यो तपाईँको साधना। मलाई फिल छ नि त, मैले नदेखाएको म अलिकति काम भएको हुन सक्छु नि त, तर भित्र त म आत्तिरहेको छु, तर तपाईँ छैन, आनन्दले बोलिरहनु भएको छ, किनकि तपाईँको यो फिल्डमा साधना छ, मेरो छैन। हेर्नुहोस् है, साधनाले तपाईँलाई अब्बल बनायो, मलाई चाहिँ बनाएन। तर मेरो साधना के थियो भन्दा लेख्नमा थियो। कुनै पनि कुरा, हरेक कुरामा चाहिँ साधना चाहिन्छ नै। अनि लेख्न सबैले किन सकेन भन्दा साधना भएन। मैले कतिचोटि सपनामा देखेको कुराहरू उठेर चाहिँ टिपेर कविता बनाएको छ। हेर्नुहोस् त, खाँदा बस्दा सुत्दा निन्द्रामा समेत कविता आयो भनेपछि त
कविता भनेपछि नि कस्तो बेलामा लेखिएका कविताहरू धेरैले मन पराउँछन् होइन? अझ भन्नुपर्दा कुनै समय हुन्छ कि अथवा झडङ्ग आएको अथवा म यो विषयमा चाहिँ लेख्छु भनेर अथवा कुनै विषय देखेर लेखेका कविता विशेष गरी पाठकले मन पराउँछन्?
पाठकले कस्तो मन पराउँछ भनेर म सोच्दिनँ, मलाई वास्ता पनि छैन।
आफू
हेर्नुहोस् है, नडाटी भन्नुपर्दा म के मन पराउँछु त्यो कुरा हो है।
हजुर।
तर लेख्न पनि मान्छे अनुसार फरक फरक छ। कोही कवि साथीहरू भन्नुहुन्छ म 4 बजे ब्रह्म मुहुर्तमा उठ्छु अनि मात्रै म 2-3 घन्टा लेख्छु, त्यसपछि अरू बेला लेख्न सक्दिनँ भन्नुहुन्छ। म चाहिँ के हो भने म स्कुटीमा पढाउन जान्छु, बाटोमा मलाई केले छोयो भने स्कुटी रोक्छु अनि त्यहीँ पहिला चाहिँ कपी नै झिक्नु पर्थ्यो, अहिले चाहिँ मोबाइलमा नोट्समा चाहिँ म टिप्छु क्या त्यो कुरा, त म एकछिनपछि बिर्सन्छु। भनेपछि मैले बाटैमा लेखेका गीतहरू छन्, बाटैमा लेखेका कविताहरू पनि छन्, अथवा टुक्रा त्यो झिल्का नमरोस् भनेर बाटैमा टिपेका कुराहरू पनि छन्। कति कुराहरू चाहिँ अब लेख्नुपर्छ भनेर सचेत भएर लेखेको पनि छ। मैले कति विषयहरू हुन्छ नि, ओहो यो अहिले चाहिँ यसो भइरहेछ, समाज यस्तो यो दिशामा गइरहेछ, राजनीति यो दिशामा गइरहेछ, अनेक कुराहरूले चाहिँ अब मैले लेख्नुपर्छ है भनेर सचेत भएर लेखेका पनि छन्। र मलाई आफसे आफ स्वतःस्फूर्त रूपमा आएका विषयहरू, आएका कुराहरू जुन ठाउँमा आयो त्यो ठाउँमा ती झिल्काहरू टिपेर मैले कविता बनाएको छु अथवा कथा बनाएको छु, निबन्ध बनाएको छु, त्यस्तो पनि हुन्छ।
हामी अलिक कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ होइन। यहाँलाई मैले सोध्न मन लागेको प्रश्न, जस्तै यहाँहरूको एउटा वर्तमान कविता समूह पनि छ, कविहरू मिलेर एउटा समूह बनाउनु भएको छ, खास के गर्छ यसले?
हजुर, हामी सङ्गठित भएर जाउँ, एकजुट भएर जाउँ, एउटै बोली हुँदाखेरि चाहिँ केही कुराहरू काम गर्दा सफल होइन्छ भनेर वर्तमान कविता समूह गठन गरे हो।
हजुर।
त्यसमा चाहिँ धीरकुमार श्रेष्ठ हुनुहुन्छ, रमी प्रिया हुनुहुन्छ, त्यसपछि सञ्जय सुमन हुनुहुन्छ है, अनि त्यसपछि चन्द्रबहादुर लामा हुनुहुन्छ, पुरुषोत्तम घिमिरे हुनुहुन्छ र म छु। हामी चाहिँ समय समयमा थिमेटिक कविता हुन्छ नि, थिममा कविताहरू चाहिँ रच्छौँ, आफू पनि अरूलाई पनि त्यो थिममा। जस्तै विश्व वातावरण दिवस भयो, विश्व वातावरण दिवसमा हामीले 2-3 महिना अगाडिदेखि नै कविहरूलाई अनुरोध गऱ्यौँ, विश्व वातावरण दिवसमा चाहिँ वातावरण सम्बन्धी अघि मैले पर्या कविता तपाईँलाई सुनाएँ भनेपछि हरित कविताको चाहिँ एउटा गोष्ठी गरौँ, त्यसमा कविता लेख्नुहोस्, पठाउनुहोस्, हामी अनुवाद गर्छौँ। हामीले अनुवाद पनि गरेका छौँ त्यो कुरा। चन्द्रबहादुर लामा हुनुहुन्छ हाम्रो साथी, उहाँ राम्रो अनुवादक हो, उहाँले अनुवाद गर्नुभएको छ भनेपछि अनि हाम्रो बाउन्ड्रीभन्दा बाहिर समेत पठाउन सक्छौँ होइन।
हजुर।
त्यसरी चाहिँ कवितामा केही सार्थक काम गरौँ, केही अर्थपूर्ण काम गरौँ भनेर लागि परेको समूह चाहिँ वर्तमान कविता समूह। यसले चाहिँ विविध विषयमा कवि गोष्ठीदेखि लिएर अनेक कामहरू, कविता काव्यलाई फाइदा हुने कामहरू हामी गरिरहेछौँ।
अन्त्यमा एउटा प्रश्न, जस्तै अब यहाँले नै पहिला लेख्न सुरु गर्दाखेरि हैन, आफूले लेखेका सृजनाहरू चाहिँ कहाँ प्रकाशन गरौँ हैन, कहाँ प्रसारण गरौँ भनेर खोज्नुपर्ने अवस्था थियो होला सायदै, किनभने हामीसँग त्यति धेरै मिडियाहरू थिएनन्।
हजुर
अहिले त हाम्रो हात हातमा मिडिया छ हैन, सामाजिक सञ्जालमा अहिले यहाँलाई एकदम लेख्न मन लाग्यो लेख्नुभयो, पोस्ट गर्नुभयो, विश्वमा पुग्न सक्छ हैन।
हजुर।
भनेपछि यो सामाजिक सञ्जालले साहित्यमा सकारात्मक अथवा नकारात्मक कस्तो प्रभाव पारिरहेछ?
त्यही त, पहिला हाम्रो बेलामा छाप्ने माध्यम चाहिँ मधुपर्क थियो, गरिमा थियो, अनि त्यसपछि गोरखापत्र थियो र केही सीमित पत्रपत्रिका थिए। र त्यसले चाहिँ हामीलाई के गर्यो भने माझ्यो क्या, किनकि नमाझिकन बाहिर नै आएन, पाठक सामु नै पुगेन क्या हाम्रो रचना।
आयो एकदम उत्कृष्ट लेख्न पर्यो,
उत्कृष्ट रचना मात्र छापिने भयो, त्यो त थोरै छापिन्थ्यो भनेपछि त्यो बेलामा हामी माझिन पायौँ। अब अहिले यो सामाजिक सञ्जालले एउटा फाइदा के गर्यो भने तपाईँले भने जस्तो संसारमा पुर्याउन सकियो है। हामी चाहिँ एउटा कुनामा त्यत्तिकै अँध्यारोमा बस्नु परेन, यो उज्यालो पक्ष हो, त्यसको चाहिँ प्लस पोइन्ट हो। माइनस पोइन्ट पनि छ यसको चाहिँ, तपाईँले माझिने मौका पाउनुहुन्न क्या, किनकि तपाईँ जे लेख्नुहुन्छ त्यसलाई तपाईँ तत्काल हाल्नुहुन्छ र एडिटर आफै हाल्नुभयो र चाहिँ लाइक कमेन्ट भने अन्धो हो क्या, त्यो देखेर लाइक कमेन्ट गर्ने एकदम थोरै छन्, हामी पनि गर्छौँ होइन, अर्को पनि गर्ला, ए मेरो साथीले लेख्यो भनेर चाहिँ लाइक गर्ने, साथीले लेख्यो कमेन्ट गरिदिउँ, त्यो मानवीय स्वभाव हो।
आफै लेखक आफै एडिटर
अनि त्यसले के गर्छ भने मान्छेलाई के गर्यो त भन्दा त्यसले चाहिँ एकदमै फल्स हुन्छ नि, एकदम झुटो उसमा चाहिँ कसैलाई माथि चढाएको छ, कसैलाई तल लडाएको छ, अनेक भइदियो क्या। अनि त्यही लाइक हेर्दा ओहो मेरो त 500 1000 लाइक आइरहेछ अथवा चाहिँ मेरो यति कमेन्ट आएछ, म त गजब लेख्ने रहेछु भनेर चाहिँ ऊ तपस्या ऊ चाहिँ साधना गर्न छोडिदियो क्या उसले। त्यो चाहिँ एकदम गलत भइरहेछ होइन। मतलब आफैले हामी सचेत भयो भने फेरि फरक पर्दैन, आफू सचेत हुनु पऱ्यो त्यसको लागि। अब फाइदा त धेरै फाइदा छ, किनकि पहिला तपाईँलाई सर्टेन त्यो मिडिया हाउसहरू अथवा चाहिँ सर्टेन पत्रिकाहरू थिए, ती पत्रिकाहरूमा सबैको पहुँचै थिएन भन्नु न, अनि त्यत्तिकै खुम्चिएर बस्नुपर्ने अवस्था थियो भने अहिले छैन।
पाउँदैन।
तपाईँ राम्रो गर्नुहोस्, राम्रो लेख्नुहोस्, संसारले थाहा पाउँछ है, अह यसले राम्रो गरिरहेछ भन्ने हुन्छ हो। त्यस कारणले हामी सबैसँग चाहिँ पुग्न सक्छौँ, त्यो चाहिँ एकदम राम्रो पक्ष हो।
हामीलाई कुराकानी गर्न अझै विषयहरू थिए हैन, तर समय एकदम छोटो छ, आधा घन्टामा धेरै भ्याइँदैन। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई यहाँ आएर यसरी आफ्नो भावना व्यक्त गर्न दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद। के चाहिँ हो भने कति कविहरू चाहिँ लेख्न जान्दछन्, बोल्न जान्दैनन् होइन, त्यो म पनि हो, तर मलाई चाहिँ बोल्न तपाईँले चाहिँ मतलब एकदम सजिलो वातावरण बनाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार विश्व सिग्देल। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।